सम्पूर्ण सिक्किमका बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म योगेश खतिवडाको तर्फबाट न्यानो न्यानो अभिवादन चढाउन चाहन्छु। दर्शकवृन्द, धेरै नै अस्तव्यस्तताले गर्दाखेरि तपाईंहरू माझमा यसरी भिडियोको क्रम लिएर आउन सकेको थिइनँ र विशेष गरी 19 रिनक निर्वाचन क्षेत्रभित्र हाम्रो एउटा 80th Independence Day celebration कार्यक्रम चलिरहेको छ मामरिङ अम्बाताजा जिपियुभित्र है। र यो सिलसिलामा म अस्ति नै केही कुछ बोलौँला भन्ने मैले वचनबद्धता पनि दिएको थिएँ र अलिकति ढिलाइको लागि म क्षमा प्रार्थी छु। र दर्शकवृन्द, धेरै विभिन्न विषयवस्तुहरू लिएर उपस्थित भएको छु र यो भिडियो म लाइभ गर्न आजकल मैले छोडेको छु। किन भन्दाखेरि अलिकति समय पनि अलिकति व्यस्ततामा छु र अर्को कुरा, लाइभ भिडियो गर्दाखेरि चाहिँ तपाईँको एक महिनाभित्रमा भिडियो डिलिट हुँदो रहेछ है। र त्यसलाई अब मैले चाहिँ सोच बनाएको छु र यो एकदम भिडियो नै बनाएर रिलिज गर्नुपर्ने हुने रहेछ भन्ने। र विशेष गरी दर्शकवृन्द, म सिधै मुद्दामा आउन चाहेँ। र विशेष गरी यो 15 अगस्त जुन मामरिङ सिनियर सेकेन्डरी स्कुलमा भइरहेको छ र एकदम हाम्रो लागि त एउटा खुसीको कुरा हो हाम्रो लागि। अब यो विषयवस्तुमा तपाईँहरूलाई म अगावै निवेदन गर्न चाहन्छु कि योगेश खतिवडाले आवाज उठायो, यसले आरिस गर्यो, कोनि के गर्यो है, दुनियाँ यो खालको आदत छ, चलेर आएको कुरो हो, सत्ता पक्षबाट हुने गर्छ। र मलाई आरिसदेखि कोनि के रिस डाह कोनि केदेखि केही मतलब केही सरोकार छैन, मलाई फरक पनि पर्दैन। र मैले यथार्थ कुरो भन्दै आएको हुँ र भन्दै आउनेछु सधैँभरि पनि। र विगतका दिनहरू र विगत वर्षका ती विषयवस्तुलाई सबै सम्हाल्दा है, ती हेर्दा, निहालेर हेर्दा र आजको घडीमा यो सबैलाई एकमुष्टमा मैले बनाउँदाखेरि जुन 15 अगस्तको जुन कार्यक्रम भइरहेको छ, यो कार्यक्रममा चाहिँ हामीलाई जान चाहिँ एकदमै असाध्य भयो क्या, नहुने, जान नसकिने खालको कार्यक्रम केही वर्षदेखि सत्ता पक्षले गरिरहेको छ। यो यथार्थ कुरा हो। किन भन्दा चाहिँ अब खालि एसकेएम सत्ता पक्षको मात्रै छ कुरा त्यहाँ। खालि तपाईँको म नपत्याए तपाईँहरूलाई म एउटा सानो यो क्लिप देखाउँछु, यो हेर्नुहोला।
ल है, ल है, ल है, ल। आज मामरिङमा।
हेर्नुभयो, यो भिडियोले के जनाउँछ भन्दाखेरि चाहिँ हिजोको पनि तपाईँहरूले सोसियल मिडिया मार्फत देख्नुभयो, गोले तिमी नडराउ, जनता तिम्रो साथ छ भन्दै 15 अगस्तको सेलिब्रेसनमा कार्यक्रम यस्तो हुन्छ। र यसको मतलब त्यहाँ त सत्ता पक्ष मात्रै जानुपर्ने भयो नि त, अरू विपक्षमा रहने, एउटा इन्टरटेनमेन्ट गर्ने, 15 अगस्तको एउटा सेलिब्रेसनमा एउटा भागीदार भएर है त्यहाँ एउटा मनोरञ्जन लिने, यो त हाम्रो एउटा चाडपर्व जस्तो हो नि त। वर्षमा आउने झन्डै के अरे 20देखि 25 एक महिनासम्मको चाडपर्व जत्तिकै हो यो हाम्रो लागि, थियो हाम्रो लागि क्या। त्यो चाडपर्वलाई मासिदिएको छ त्यहाँ। त्यो 15 अगस्तमा उपस्थिति हुनु चाहिँ कट्टर एसकेएम हुनु पर्यो, अनि मात्रै जान मन खुसी हुन्छ क्या। अब त्यहाँ विपक्षमा हुने, चाहे जुनै पनि पार्टीको विपक्षमा हुने, कोही पनि जान सक्दैनन्। यो खालको अवस्था सृजना गरेको छ। र सायदै यस्तो लाग्छ कि 15 अगस्त चाहिँ सिक्किम क्रान्तिकारी मोर्चाले मात्रै स्वतन्त्रता दिलाएको जस्तो है, भारतवर्षले दिलाएको जस्तो। र अर्को कुरा, 15 अगस्त चाहिँ साह्रो बडो धुमधाम मनाउने पनि हाम्रो सिक्किम नै होला सबैभन्दा बेसी, बडो धुमधामसँगले मनाइन्छ। तर देश दिएर, एउटा देश नै जिम्मा दिएर, भारतवर्षलाई चाहिँ देशै जिम्मा लगाएर राज्य भएको यो सिक्किम राज्य है, सबैभन्दा बेसी आत्मसमर्पण गर्यो देश दिएर है, राज्य भयौँ है, राज्य भएपछि सबैभन्दा बेसी 15 अगस्त मनाउने हामी। अनि त्यसमाथि पनि के भयो भन्दा चाहिँ एसकेएमले चाहिँ, एसकेएम सरकारले मात्रै स्वतन्त्रता दिलाएको जस्तो यो सत्ता आएदेखि भएको महसुस भएको छ। र तपाईँलाई म एउटा उदाहरण बताउन चाहन्छु। गत वर्षको पदमचे खेल मैदानमा यो घटना घटेको, तपाईँले अहिले भिडियो हेरिहाल्नुभयो। जुन 15 अगस्तको सेलिब्रेसन कार्यक्रममा चाहिँ एउटा नाराबाजी, हिजो गोले साहब आउँदाखेरि, हिजो मुख्यमन्त्री साहब आउनुभयो, त्यहाँनिर नाराबाजी भयो, गोले तिमी नडराउ, जनता हाम्रो साथ छ, साथ छ छैन त्यो त समयलाई दिनु होला, समयले बताउनेछ है। र त्यहाँनिर यो डान्सको भिडियो हेरिहाल्नुभयो। अब बडो 15 अगस्तको कार्यक्रममा यस्तो खालको एउटा राजनीतिक एउटा गीतहरू बजाएर डान्स गर्ने कार्यक्रम भइरहेको हुँदाखेरि त्यहाँ कोही पनि एउटा सोच लिएर, एउटा मनोरञ्जन, एउटा इन्टरटेनमेन्टको सोच बोकेर त्यहाँ जान सक्दैन है। एउटा त्यस्तो खालको बाध्यता भयो। र गत वर्ष के भयो भने स्टेजबाट चाहिँ, यहाँ पदमचेको कुरा, पोहोरको साल पदमचेमा मनाएको हो, स्टेजमा चाहिँ तपाईँको उहाँहरूकै कार्यकर्ताहरूले, उहाँकै के अरे इन्डिपेन्डेन्स सेलिब्रेसन कमिटीहरूले चाहिँ गेस्टहरूलाई एउटा निम्तो कार्डहरू बाँडेर निम्तो गरेर बोलाइयो। आए कार्डहरू, त्यो निम्तो थाप्ने व्यक्तिहरू आए। स्टेजमा बसिसकेपछि स्टेजमा बसेको मान्छेलाई पनि यो विपक्षीको भनेर त्यहाँबाट निकाल्ने काम गरे क्या, निकालेर गए, निस्किनु पर्ने बाध्यता खडा गरे। त्यो त यथावत छ नि त, यथार्थ कुरा हो नि त, ढाँट्न सकिँदैन नि कुराहरू। त यसको मतलब यो चाहिँ इन्डिपेन्डेन्स सेलिब्रेसन चाहिँ एसकेएमको मात्रै हो भन्ने एउटा ठुलो प्रश्न चिन्ह यहाँ खडा भएको छ। र अर्को कुरा म के भन्न चाहन्छु भने हिजोको कार्यक्रममा है एउटा सम्माननीय मुख्यमन्त्री साहबले आएर बोल्नुभयो, तर त्यहाँ कुनै के जनतालाई कुनै के गर्ने, बिमारीको हस्पिटलको कुनै के कुरा गर्नुभयो। वास्तविक त्यहाँ हामीले यो पनि हेऱ्यौँ सोसियल मिडियामा कि त्यहाँको स्कुल हेड को हुनुहुन्छ, नाम पनि थाहा छैन मलाई त है, उहाँले डिमान्ड राख्नुभएछ, राख्नुभएको पनि हेऱ्यौँ। अब एउटा स्कुल हेडले डिमान्ड राखेपछि अगाडि बोलेको कुरा हो, अन्तिममा सम्माननीय मुख्यमन्त्री त्यो कार्यक्रमको सभापति है, त्यो कार्यक्रमको एज अ चिफ गेस्टले अन्तिममा सबैको वक्तव्यलाई समेटेर भन्नुपर्ने हुन्छ। र मुख्यमन्त्री साहबले त्यो स्कुलको विषयमा स्कुल हेडले बोलेको कुराहरूलाई कुनै एउटै कुरालाई पनि समर्थन गरे जस्तो हामीले महसुस गरेनौँ। र एउटा यो भयो। अर्को कुरा तपाईँलाई म अलिकति विगतका केही यो मामरिङ स्कुल, मामरिङ सिनियर सेकेन्डरी स्कुलको विषयमा, त्यो जिपियुको विषयमा मैले अगाडि गत दिनहरूमा पनि मैले त्यस्ता भिडियोहरू बनाएको हो, भनिराखेको हो र आज पनि तपाईँलाई म याद दिलाउन चाहन्छु। त्यो ग्राउन्डको, जुन ग्राउन्डमा आज खेल मैदानमा 15 अगस्तको कार्यक्रम भइरहेको छ है, र त्यो ग्राउन्डमा स्वयं सम्माननीय मुख्यमन्त्री साहबले आएर रिनकका जनतालाई एउटा राम्रो शुभ सन्देश एउटा केही दिने काम गर्नु भएन। यो भयो। अर्को कुरो, त्यो ग्राउन्ड एउटा मेन्टेनेन्स गरिदिन्छु भन्ने कुरा गर्नुभयो। त्यो ग्राउन्ड अलिकति रोडपट्टि अलिकति प्लम उठाएर माथि गऱ्यो भने, उठाएर चाहिँ क्लियर गर्नु भने झन्डै 7 साइडको एकदम इनफ ग्राउन्ड त्यहाँ निर्माण हुने हुन्छ, हामीलाई त्यो महसुस गरेका छौँ। त्यो विषयमा एक शब्द भएन है। अब स्कुलको ग्राउन्डपट्टिको पूर्व दिशापट्टि एउटा स्कुल बिल्डिङ छ, जुन बिल्डिङमा चाहिँ सबै कुरा छ। क्लास 11, 12 को ती क्लास छ है, त्यहीँनिर लाइब्रेरी छ, त्यहीँनिर ल्याबहरू छ है, ती सब थोक त्यो बिल्डिङ चाहिँ आज धराशायी अवस्थामा छ। 2011 को जुन भुइँचालो थियो, अर्थक्विक थियो, त्यो अर्थक्विकले गर्दाखेरि ड्यामेज भएको कारणले गर्दाखेरि एउटा डिपार्टमेन्टल्ली एउटा त्यहाँनिर खबर आएको हो, एउटा है, एउटा आदेश पनि जाहेर भएको हो र यो स्कुल चाहिँ डिसमेन्टल गर्नु भनेर भनिएको। त्यो बिल्डिङ आजसम्म पनि यथावत छ, जस्तोको तस्तै छ। हेर्नुहोस्, त्यहाँनिर त्यो अवस्था त्यहाँ गम्भीर छ। त्यो स्कुललाई त्यसको रिप्लेसमा केही बोलिदिनु पर्थ्यो, सम्माननीय मुख्यमन्त्री साहबले एक शब्द बोल्नु भएन है। अनि अर्को कुरा, एउटा एजुकेसन क्षेत्रमा हरेक स्कुलमा एउटा नोटिफिकेसन आउट भएको हो है। यस विषयमा नोटिफिकेसन त आउट भयो भएन, यसमा म भन्न चाहिनँ। तपाईँलाई यति चाहिँ म यथार्थ कुरा भन्न चाहन्छु। जति पनि कच्चा बिल्डिङहरू छ है, काठले बनिएको ओरेको छ, स्कुल क्षेत्रमा चाहिँ यिनीहरूलाई चाहिँ अब हटाएर चाहिँ एउटा पक्का घर निर्माण हुनुपर्छ भन्ने त्यो खालको एउटा चर्चा पहिल्यैदेखि चलेर आएको र एजुकेसन क्षेत्रमा यो विषयमा चाहिँ एकदम परिपक्वताको साथमा निर्णय लिएका कुराहरू हुन्। तर त्यहाँ अझै पनि दुईवटा काठले बनिएका स्कुलहरू त्यतिकै यथावत छन्, एक शब्द कसैले बोल्दैनन् है। यस विषयमा दुःख लागेको छ। र अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भने सिएम साहबले 2019मा है, 19मा सरकार आएपछि यो अम्बा ताजा जिपियुलाई गोद लिनुभएको र हिजोको डेटसम्म हिसाब गर्दाखेरि 2521 दिन भएछ। हेर्नुहोस्, 2521 दिनमा के अन्तर आयो त भन्दाखेरि अन्तर केही छैन, जस्ताको तस्तै छ। तपाईँको त्यहाँको गाउँहरू हेर्नुहोस्, त्यहाँको स्कुल, त्यो स्कुल सराउन्डिङ कतिवटा त्यो काठका घरले बनिएका ती स्कुलहरूमा अझै पनि पानी चुहेर यति साह्रो दर्दनाक अवस्था छ। त्यहाँ चाहिँ आज चाहिँ के लाग्यो भन्दा चाहिँ यसको विषयमा म तपाईँलाई अहिले आउँछु है। र त्यस्तो दर्दनाक अवस्था छ स्कुलको। त्यो स्कुलको विषयमा स्वयं सम्माननीय मुख्यमन्त्री साहब आउनु भनेको त साह्रै सारा के अरे सिक्किम गभर्मेन्ट टाकटुक ओहिरिनु हो नि त हौ त्यहाँनिर। र एकपल्ट मुख्यमन्त्री साहब आउनु भनेको त एउटा भाग्य चम्किनु पो त त्यो ठाउँको। तर एक शब्द पनि स्कुलको उसबाट, स्कुल यस अर्गनाइजिङ कमिटी समितिको तर्फबाट एक शब्द पनि स्कुलको विषयमा नबोलिनु, नबोल्नु पर्ने, एक शब्द पनि नराख्नु पर्ने, राखेनन् कसैले पनि, कसैले पनि राखेनन्। मुख्यमन्त्री साहबले पनि भन्नु भएन पनि। सायद अब यो सेलिब्रेसन कमिटीले नै अध्यक्ष के अरे उक्त दिनको मुख्य अतिथिको कानमै हाल्दैनन् कि है, आदि आदि कुरा धेरै यसमा शङ्कास्पद कुराहरू छन्। यसमा सिक्किमे नागरिकहरूले बुझ्नुपर्ने कुरा हो। र 2521 दिन बितेर जाँदा पनि त्यो स्कुल, त्यो बिल्डिङ जस्ताको तस्तै छ। ग्राउन्ड मेन्टेनेन्स गरिदिन्छु भन्ने कुरा छ। अब त्यो अलिकति अब है दुःखलाग्दो कुरा छन्। र त्यहाँ त्यो ठाउँको बाटो घाटो जस्ताको तस्तै छ, गाउँको हालत जस्ताको तस्तै छ है, गाउँको हालत जस्ताको तस्तै, सबैलाई यथावत कुरा हो, यथार्थ कुरा हो। यसमा अब भोलि तपाईँले काउन्टर दिनुहुन्छ होला, तर म हिचकिच्याउनेवाला छुइनँ। यदि काउन्टर आएको खण्डमा चाहिँ म दिँदा हुन्छ, केही आपत्ति छैन, दिँदा हुन्छ। र त्यहाँदेखि मेरो धेरैवटा बाटोहरू खोलिन्छ कि भन्ने आशा गरेको छु। काउन्टर आइदिए चाहिँ मेरो बाटोहरू खोलिन्थे धेरैवटा, र म त्यो चिट्ठाको भण्डार खोल्न सक्थेँ कि भन्ने एउटा अपेक्षा पनि साँचेको मैले है। र त्यो विषय तपाईँलाई राखेँ। र एउटा उहाँ एकदम के अरे सम्माननीय मुख्यमन्त्री साहब एज अ डिस्ट्रिक्ट, पाक्योङ डिस्ट्रिक्टमा आउनुभएको, उहाँले डिस्ट्रिक्ट बनाएँ मैले है, डिस्ट्रिक्ट दिएँ, आएर पहिला पूर्व सरकारले दिन सकेन, मैले दिएँ, कोनि के गरेँ। डिस्ट्रिक्ट भएर मात्रै के गर्नु महोदय, त्यो डिस्ट्रिक्टभित्र यदि एउटा खोक्लोपन छ भने, त्यो डिस्ट्रिक्टभित्र हरेक कुराको आज जनता दुखित छ भने केवल बाहिर सरकारको प्रेसरमा आएर सरकारको अगाडि के अरे सफाइ दिनका लागि मात्रै, सरकारको अगाडि चोखो हुनका लागि मात्रै मन हाम्रो खुसी छ भन्दै नाचिदिँदैमा यथार्थ छोपिँदैन, सत्य लुक्न सक्दैन भन्ने मेरो मन्तव्य म यहाँ राख्न चाहन्छु। र अर्को कुरा, त्यो स्कुलमा 2023 र 24 भित्र मैले जान्नमा आएको, मैले बुझ्दाखेरि, मैले सुन्नमा आएको कुरा चाहिँ 2023 वा 24 भित्रमा मामरिङ स्कुलको लागि 7 करोड 37 लाखको एउटा डिपार्टमेन्टल एप्रुभल भइसकेको कागजपत्र एक शब्द मुख्यमन्त्री साहबले बोल्नु भएन हौ यो कुरामा। र पार्टीकै ठुल्ठुला ओहदामा बस्ने हाम्रा पार्टीका मै हुँ भनाउँदा हाम्रा अब नेताजीहरू भनौँ न है, नेताजीहरू हुँदाहुँदै पनि यस्ता कुराको 7 करोड 37 लाखको एउटा डिपार्टमेन्टल्ली एप्रुभल भएका कुराहरूलाई तीभित्र छोपछाप गरिन्छ। स्कुलको भयभरका दुःख लाग्दा कुराहरूलाई छोपछाप गरिन्छ है। तपाईँलाई यथार्थ कुरा हो यो। तपाईँको के अरे जति पनि मुख्यमन्त्री साहब हिँड्दाखेरि भोलि आउँदै हुनुहुन्छ भने रातौँ रात बाटो क्लियर हुन्छ। अनि उहाँ आएर गइसकेपछि त्यो बाटोको, त्यो ठाउँको कसैले चर्चा गर्दैन। दुःख आफू आफूसँगै हुन्छ पब्लिककोमा है। यो कुरो यथार्थ चलेर आएको कुरा हो। यसमा हामीले धेरै गहन विषयमा चिन्तन गरेका छौँ, यस विषयमा मनमा लिएका छौँ र डायरी मेन्सन पनि हामीले गरेका छौँ। र अर्को कुरा म के भन्न चाहन्छु, मनमा लाग्यो क्या मलाई साह्रै, त्यत्रो एउटा स्कुलको सराउन्डिङमा स्वयं सरकारलाई बोलाएर है, मुख्यमन्त्री साहब स्वयं आएर त्यहाँ बसेर दुनियाँ हस्पिटल यस्तो गरेँ, डिस्ट्रिक्ट यो गरेँ, त्यो गरेँ भन्नुभन्दा चाहिँ त्यहाँका अर्गनाइजर कमिटीहरूले सम्पूर्ण रिनकवासीले सुन्ने कुरा है यो। यथार्थ कुरा चाहिँ छोप्न सकिँदैन, यो कुरा हो। त्यो स्कुलको फाउन्डेसन, त्यो स्कुलको ल्यान्ड ओनर, स्कुलको जमिनदाताहरूलाई त्यहाँ बोलाएर एक एकवटा सलै ओढाइदिनु, 500 रुपियाँ गोटा सलै ओढाइदिन्थ्यो भने पनि अलिकति मनमा लाग्थ्यो, हामीले स्कुललाई दान जमिन डोनेट गरेका थियौँ, आज सिक्किम सरकारले हामीलाई मान सम्मान दियो भन्ने एउटा मनमा अलिकति रहन्थ्यो क्या। एउटा लफ्ज कसैको मुखबाट निस्किन सकेन, यो दुःख लाग्दो कुरा हो। र यो कुरा भयो। र आज मैले यो भिडियो मैले यहाँ बनाएको छु र आजै म डाउनलोड गर्छु जस्तो मलाई लागेको छैन, किनभने यो कतिवटा कुराले भोलि हतपत त्यो ढाकछोप गर्ने कार्यक्रम बन्न सक्छ र भोलि सायदै म 2 बजीतिर मात्रै यो भिडियो म छोड्नेवाला छु है। र यो कुरा तपाईँलाई मैले निवेदन गरेँ। र भोलि 15 अगस्त हो, स्वतन्त्र दिवस हो, त्यो दिनको कार्यक्रम झनै समाप्तितिर पुगेको हुन्छ 2 बजीको बादमा। 2 बजीको बादमा म यो भिडियो रिलिज गर्नेछु र यो कुरा तपाईँलाई मैले राखेँ। र यो कार्यक्रममा यो जुन सेलिब्रेसन चलिरहेको छ मामरिङमा, हिजो मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्री साहब आउनुभयो र मोटामोटी 30 लाख रुपियाँ पैसा यहाँ इन्भेस्ट गर्नुभयो, एउटा ठुलो कुरा हो। तर यसले के फाइदा छ, के नोक्सान छ, त्यो भोलिको दिन हेर्न बाँकी छ। र मलाई एउटा दुःख लाग्छ, हाम्रो यो महिना महिना वर्षमा आउने एक महिना रूपी कार्यक्रम हाम्रो चाड हो क्या। र यो चाड चाहिँ पर्सनल्ली एउटा जग्गा जग्गामा छुट्याइदिँदाखेरि चाहिँ यहाँ धेरैवटा कुरा मनमा खड्केका कुराहरू छन्। यी कुरालाई समेट्दा हाम्रो यो भिडियो धेरै लामो हुन्छ। र म के भन्न चाहन्छु भने, जस्तै यताबाट हेर्दाखेरि रिनकपट्टि हेर्नु हो भने त्यो तार्पिन स्कुलमा एउटा बिल्डिङ ढल्न आँटेको छ। त्यो विषयमा कसैले चर्चा गर्नेवाला छैन। मुख्यमन्त्री साहब आउँदाखेरि यो विषयमा त्यहाँ एक शब्द राखिदिनु भएको भए आज रिनक पारिपट्टि रिनक एक प्रकारले समेटिने कोसिस हुन्थ्यो है। आज त्यस्तो विषयमा हुँदैन, त्यहाँ बढी बढाइ हुन्छ पार्टीको है, खालि चाप्लुसे गर्ने, मुख्यमन्त्रीको अगाडि मै हुँ भन्ने खालि त्यो खालको देखावटी, अर्को स्टेजमा चाहिँ प्राय चाहिँ फोटो आउनुपर्छ भन्ने यस्ता मात्रै सोचमा बोकेर सोच लिएर अघि बढेपछि केवल क्षेत्रको मात्रै होइन, कुनै पनि राज्यको नै विकास हुन सक्दैन जस्तो मलाई लाग्छ। यो कुरा मैले तपाईँलाई राखेँ। र अर्को कुरा, स्पेसल कुरा म तपाईँलाई भन्न चाहन्छु। आज अस्ति सिटिजन एक्सन पार्टीले यो सरकार चाहिँ ब्याङ्क्रप्ट भयो है, दिवालिया भयो भन्ने विषयमा आमामामा हामीले भन्यौँ, यो कुरा राइट कुरा बोलेको हामीले बोल्यौँ। अनि हाम्रा के अरे हामीमाथि धेरै प्रकारका त्यस्ता शब्द अपशब्दहरू भनिए र यो विषयमा म यहाँ ल्याएर म जोड्न चाहन्छु। यदि सरकारकोमा पैसा छैन भने है, यो कुरा हाम्रा यस कार्यक्रमका आयोजक वर्गहरूले सोच्नुपर्ने कुरा हो। तपाईँले सक्नुहुन्छ भने यसको जवाब दिनुहोला। म आशा साँचेको छु र यसको काउन्टर आइदिए चाहिँ मेरो धेरैवटा बाटो खोलिनेछ र म यथार्थ कुरा है, रिनक कन्स्टिट्युएन्सीको यथार्थ कुरा म सबै भण्डाफोर गर्छु कि भन्ने, मैले बाटो पाउँछु कि भन्ने मैले आशा साँचेको छु। र के छ भन्दा चाहिँ सरकारकोमा पैसा छैन भनेर हामी कराएको कराइ छौँ। कतिले कतिले 5 महिनाको स्यालेरी पाएको छैन, त्यो पैसा सायदै लुप्त भयो, सरकारले खाइसकेको छ सायद, यो भयो। र आज गाउँघरमा नसोचेको घरमा 2600, 2500, 5000, 5400सम्म बत्तीको बिल तिर्नु पर्दैछ। यो कुरो यथार्थ छ, सबैलाई थाहा भएको कुरा छ। र अर्को कुरा, यत्रो यी सबै देख्दा देख्दै है, दुनियाँ ट्याक्स बढेको देख्दा, बाँकी तलबाट लोन ल्याएको देख्दा, यी सबै देखेर हामीले भनेको यो कुरा। यो कुरा सिक्किमको पढालेखा युवा शिक्षितले एक्सेप्ट गरिसकेको छ, स्वीकार गरिसकेको कुरा हो यो है। यो भयो। अर्को कुरा, यदि ब्याङ्क्रप्ट भएको छैन, सरकारकोमा पैसा छैन भने, प्रशस्ति पैसा छ भने मुख्यमन्त्री साहबले आज मामरिङ जस्तो जग्गामा आएर 30 लाख रुपियाँ खर्च गर्नुभयो, खर्च दिनुभयो भने हिजो अस्तिसम्म तपाईँहरूले एक एकजनाकोबाट पैसा किन उठाउनु भयो? एक एकजनाकोबाट तपाईँको के अरे कन्ट्र्याक्टरदेखि लिएर गएर लेबर कन्ट्र्याक्टर कम्पनी, कुनै कम्पनी छोड्नु भएन। तपाईँले हर कसैलाई पैसा 500, 1000, 10,000, 50,000, 20,000, 5,000, 2,000 हर कसैकोबाट पैसा उठाउनु भयो। तपाईँले किन उठाउनु भयो? आज 30 लाख रुपियाँ पैसा पाउनु भएछ त। त्यसो हो भने तपाईँले अगाडि पैसा उठाइसकेपछि है, उठाइसक्नुभयो, त्यसको बादमा पैसा आयो 30 लाख रुपियाँ भने तपाईँहरूले ती जसकोबाट ती दुःख गरेका कसकसले भए नभएको पैसा खोजेर बाँकी काटेर तपाईँलाई आफ्नो पार्टीको अगाडि आज मैले पैसा दिइनँ भने पार्टीले आज एकैछिनमा विरोधी सम्झिहाल्छ, एकैछिनमा विपक्षीको ट्याग लगाइदिइहाल्छ, एकैछिन, कति बेर पनि लाग्दैन। कति बेर एउटा मिटिङमा पुगेन भने ए यो त बाङ्गो भएछ कि क्या भनिहाल्छ। त्यति साह्रो शङ्खै शङ्कामा एउटा चलिरहेको सरकारमा चाहिँ आज म के आह्वान गर्न चाहन्छु, जसकोबाट पैसा उठाउनु भयो सबैको पैसा फर्काइदिनुहोस्। अनि तपाईँले जुन पैसा मुख्यमन्त्री साहबकोबाट त्यो के अरे सेलिब्रेसन कमिटीलाई दिनुभएको छ, त्यो पैसाले पुरापुरी तपाईँको त्यहाँको व्यवस्था मिलाउनु होला। र त्यो आज 2000देखि लिएर गएर 5000, 7000, 10,000, 9000 कति कति पैसा तपाईँले त भाषणमा मिटिङमा बोल्नु भएको छ, कसैलाई छोड्नु हुँदैन, सबैले दिनुपर्छ भनेर हाम्रामा भिडियोहरू छन्, सबै सबै छन्, भिडियोहरू, प्रुफहरू छन्। र त्यसकारण त्यसै बोलेको होइन हामी, तपाईँहरूले गरेको, तपाईँहरूले बोलेको कुराहरूलाई नै मैले यहाँनिर यो कुरालाई राखेँ है, यो कुरा तपाईँहरू माझ मैले राखेँ। र अर्को कुरा के छ भन्न चाहन्छु भने, यस विषयमा सिक्किमका जनताहरूले चाहिँ, सिक्किमे नागरिकहरूले चाहिँ एक जग्गा मात्रै 15 अगस्त मनाइदिँदा चाहिँ अर्को क्षेत्रमा चाहिँ शून्यता छान्छ। र त्यो गाउँको बुढापाका, बुढाबुढी है, छाता ओढेर कोही काँक्रा बेच्दै गरेको, कसैले त्यो के अरे, यसा यो चलनहरू चाहिँ हरेक हरेक स्कुल स्कुलमा सक्ने सक्ने स्कुलहरूले 15 अगस्त मनाइरहँदाखेरि चाहिँ एक प्रकारको एक महिनासम्मको चाडपर्व चले जस्तो महसुस हुन्थ्यो। तर आज तपाईँले पर्सनल एसकेएम सरकारको स्वतन्त्रता दिवस जस्तो तपाईँले निर्माण गर्नुभएको छ। यो चाहिँ तपाईँलाई धेरै भारी पर्छ है, धेरै महँगो पर्छ है भन्ने यहाँदेखि तपाईँलाई यो कुरा राख्न चाहन्छु। भिडियो धेरै लामो भएको छ र आउने दिनहरूमा तपाईँहरू माझमा म उपस्थिति हुने म आशा साँचेको छु। धेरैवटा कुरा मेरामा छन् है, ती कुराहरू म एउटा समय र सठिक टाइम हेरिरहेको छु र कहाँबाट चाहिँ यो कुरा कोट्याउँ भइराखेको छ र मेरामा हरेक कुराको, हरेक विषयहरूको एक एकवटा मैले राखेको छु, डायरी मेन्सन गरेको छु। हरेक कुरा म समय आएको दिन, समय समय अनुसारको म तपाईँलाई यो कुरा राख्नेछु भन्दै मेरो भिडियोलाई है यहाँ राख्न चाहन्छु। तपाईँलाई धन्यवाद। सबैजना सुस्वास्थ्य रहनुहोला, हाँसिरहनुहोला भन्ने कामना गर्दै मेरो कुरा यहाँ राख्न चाहन्छु। जय सिक्किम, जय सिटिजन एक्सन पार्टी, जय नागरिक।